नमस्ते अनि स्वागत छ आजको टेक्निकल एनालाइसिस भिडियोमा। आज पौष 8 गते बजारले देखाएको एउटा पोजिटिभ क्यान्डल र इन्भेस्टर र ट्रेडरको माइन्डसेट चाहिँ कस्तो हुनुपर्छ र आगामी दिनमा चाहिँ हामीले कस्तो भिजन लिएर चाहिँ अघि बढ्नुपर्छ भन्ने विषयमा चर्चा र परिचर्चा गर्ने नै छौँ। त्योभन्दा अगाडि तपाईँहरूलाई आजको सब इन्डेक्सतर्फ लिएर जान चाहन्छु। सरसर्ती सब इन्डेक्सलाई हेऱ्यो भने के देखिन्छ भन्दाखेरि ब्याङ्किङमा सामान्य वृद्धि देखिन्छ, डेभलपमेन्टमा 1% भन्दा माथि वृद्धि देखियो, फाइनेन्समा 1% भन्दा माथि देखियो, होटेलमा तपाईँको केही सामान्य वृद्धि देखियो, हाइड्रो पावरमा 2% भन्दा माथि वृद्धि देखियो, इन्भेस्टमेन्टमा पनि वृद्धि देखियो, लाइफ इन्सुरेन्समा पनि वृद्धि देखियो, म्यानुफ्याक्चरिङमा 2% भन्दा माथि देखियो, माइक्रो फाइनेन्समा तपाईँको देख्न सक्नुहुन्छ वृद्धि नै देखियो, म्युचुअल फन्ड आजको दिनमा चाहिँ ठुलो गिरावटको क्षति खेप्न परेको छ, नन लाइफ इन्सुरेन्स वृद्धि देखियो सामान्य, अदर इन्डेक्स र तपाईँको ट्रेडिङमा पनि वृद्धि देखियो। भनेपछि आज देख्न सक्नुहुन्छ बिहानको सुरुवात तपाईँको 2582.29बाट सुरु भएको आज चाहिँ 2612.20 है 28.91 अङ्कले बढेर बजार बन्द भएको छ। भनेपछि 194वटा कम्पनीहरूले कमाए अथवा एडभान्समा जान सके भन्न सकियो, अथवा डिक्लाइनमा चाहिँ 42वटा कम्पनीहरू देखियो र अनचेन्ज कुनै परिवर्तन भएन भनेर बुझ्न सक्छौँ। त्यो चाहिँ 8वटा कम्पनी रहेको छ भनेर जानकारी गराउन चाहन्छु र यसलाई हामीले टेक्निकल चार्टमा गएर पनि हेर्ने कोसिस त गर्ने नै छौँ। भनेपछि 4 अर्ब 43 करोडको कारोबार भएको रहेछ भनेर पनि देखियो। सामान्यतः टप गेनरमा देख्न सक्नुहुन्छ एसएमबी अग्रता लिइरहेको छ, छलाङ मारि नै रहेको छ, एसएमएचएल, बिएचपिएल, बिएचएल, एनएसडिएल चाहिँ हाइड्रो पावर व्यापक रूपमा चाहिँ देखियो है टप गेनरको लिस्टतिर भनेर देख्न सकिन्छ। टप लुजरमा देख्न सक्छ एमएलबिएस, सियुआरबिएल, पिपिएल, जिआइबिएफ1, एएनएलबी यिनीहरू चाहिँ टप लुजरमा आजको दिनमा देख्न सक्छौँ। 328वटा चाहिँ के ट्रान्जेक्सन भएको रहेछ, किताहरूको ट्रेडेड भएको रहेछ भन्ने कुरा आजको दिनमा हेरिसकेपछि अब हाम्रो टेक्निकल चार्टतिर तपाईँलाई लिएर जान चाहन्छु। अब सरसर्ती हेर्ने हो भने हामीले निरन्तर रूपमा एउटा ट्रेन्ड लाइन चाहिँ बनाइ नै रहेका छौँ, तपाईँलाई थाहा नै छ है। यो ट्रेन्ड लाइन मैले योभन्दा अगाडिदेखि बनाइरहेको ट्रेन्ड लाइन हो। लगभग यो ट्रेन्ड लाइनको चाहिँ छेउछाउ योभन्दा तल क्यान्डल क्लोज हुन्छ भने बजारको चाहिँ लगभग निश्चित हुँदैन कि माथि जान्छ कि तल जान्छ भन्ने निश्चित हुँदैन। यदि बजार चाहिँ यो ट्रेन्ड लाइनभन्दा तलतिर भाँसिन्छ भने यो एउटा ट्रेन्ड लाइनभन्दा तल भाँसिएको छ, आजको दिनको पुल ब्याकले चाहिँ एउटा भ्यालिड अब बजार बढ्छ भन्ने सङ्केत त छैन। लगानीकर्ताले कम्पनीहरूको कित्ताहरू चाहिँ सस्तोमा पाएको देखेर चाहिँ एउटा बाइङ एक्जिक्युसन गरेको हो कि भन्ने मात्रै हामीले आकलन चाहिँ गर्न सक्छौँ, तर एग्रेसिभ बाई प्लान चाहिँ हुँदैन भनेर कुरा गरि नै रहेका छौँ। आजको हरियो यस्तो टाइपको हरियो फेरि झरेको छ, त्यस्तै हुने हो कि होइन भन्ने टाइपको एउटा आकलन गर्न सक्छौँ। त्यस्तो डिफाइन गरिसकेको छैन। हिजोको दिनमा जुन एउटा चाहिँ बुलिस क्यान्डल भनौँ न, एउटा ह्यामर क्यान्डल बनेको छ, त्यसलाई आजको दिनमा चाहिँ भ्यालिड गरेको छ। त्यो एउटा राम्रो पक्ष चाहिँ हो। जुन एउटा ह्यामर क्यान्डल बनेको थियो त्यसलाई चाहिँ भ्यालिड गर्दै आज चाहिँ बुलिस क्यान्डल बनेको छ होइन। That's a good thing, that's a good point है। भोलि दिनबाट राम्रो एउटा पुल ब्याक हुँदै तपाईँको यो अघिल्लो दिनको जुन यो हाम्रो सपोर्टको एरिया छ 2600को 6को जुन हाम्रो सपोर्टको एरिया छ त्योभन्दा माथि माथि सस्टेन भएर आज सस्टेन भएको छ, भोलि पनि माथि माथि जान्छ भने हाम्रो नयाँ प्लानिङहरू नयाँ चाहिँ भिजनहरू त भइ नै हाल्छ। अहिलेको अवस्थामा एक्जिक्युट बाई एक्जिक्युट गरिहाल्न पर्ने, एग्रेसिभ बाई प्लान सेटअपहरू गरिहाल्न पर्ने आवश्यक चाहिँ छ जस्तो मलाई चाहिँ लाग्दैन। टेक्निकल्ली हेर्ने हो भने एउटा एसेन्डिङ वेब प्याटर्नमा माथि माथि हायर हाई बनाउँदै गइरहेको थियो, तपाईँको डिमान्डहरू पनि सिफ्ट भइरहेको अवस्था, यहाँबाट तपाईँको यहाँ, यहाँबाट यहाँ भइरहेको अवस्थामा एउटा चाहिँ करेक्सन आएको छ, मेजर करेक्सन आएको छ, डिमान्ड जोन चाहिँ सिफ्ट भएको छ तलतिर। अब कतातिर डिमान्ड जोन भ्यालिड बनाउँछ त्यो त हेर्न बाँकी नै रहेको छ। आजले तपाईँको डिफाइन चाहिँ गरिहाल्दैन। तपाईँको बजार जे होस् पोजिटिभ भएको हो, त्यसमा चाहिँ हामीलाई बधाई छ, लगानीकर्तालाई बधाई छ भन्न चाहन्छु। ल ठिक छ, यति हेरिसकेपछि अब हामीले सेभ गरेको इन्डिकेटरले चाहिँ के भन्छ है, किनिहाल भन्छ कि एग्रेसिभ भइहाल भन्छ कि के भन्छ, त्यतातिर पनि तपाईँहरूको ध्यान आकर्षण गराउन चाहन्छौँ। सरसर्ती हेर्ने हो भने के देखिन्छ त है, सरसर्ती हेर्ने हो भने एउटा चाहिँ हामी बोलिङ्गर ब्यान्डबाट सुरु गर्न चाहन्छौँ, एकदमै फेमस इन्डिकेटरको रूपमा हेर्छौँ। यसबाट हेर्ने हो भने स्टिल गिरावट नै रहेको छ। तपाईँको मिडल ब्यान्ड माथि आइसकेपछि 2600 तपाईँको 90 हुनसक्छ, त्यसको लगभग छेउछाउ आइसकेपछि हामीले बजार फर्क्यो कि क्या हो भनेर बुझ्न चाहिँ सक्छौँ, तर स्टिल पनि बुझ्न सक्दैनौँ है। यो कुरा इएमए भन्दा तल छ, इएमए भन्दा माथि आउनु पऱ्यो 2667 266को जुन एरिया छ त्यो 666को एरियाभन्दा माथि आउनु पऱ्यो, 266को एरियातिर, त्योतिर पनि आएको छैन भने चाहिँ सुपर ट्रेन्डले हामीलाई चाहिँ गिरावटको सङ्केत देखाएको छ। जबसम्म सुपर ट्रेन्डले के भन्छ 2725 माथि आउँदैन तबसम्म हाम्रो चाहिँ बाई एक्जिक्युट हुँदैन।
तपाईँको बाई प्लान सेटअप हुँदैन भनेर देखाइरहेको अवस्थामा हामीले किन्न मिल्छ जस्तो मलाई लाग्दैन। ल ठिक छ, पिभोट पोइन्ट अनुसार हेऱ्यौँ भने तपाईँको S2 को सपोर्ट, S3 को सपोर्ट लिएर चाहिँ मासतिर आएको छ, त्यो ठिकै छ, राम्रै छ, त्यसलाई खासै हेर्न पर्ने आवश्यक छैन पिभोटलाई। अहिलेको अवस्थामा भोल्युम हेऱ्यौँ भने सामान्य भोल्युम नै छ, देख्न सक्नुहुन्छ, हरियो भयो, राम्रो देखियो। पिभोट पोइन्टले अझ के अरे पाराबोलिक सारले स्टिल पनि बाई एक्जिक्युट गरिहाल, किनिहाल, लौ अब चाहिँ बेला भयो भनेर देखाएको छैन है, ठिक छ। अब त्यही भएर हामीले एउटा एक्जिक्युसन बाई चाहिँ गरिहाल्नु हुँदैन, नेप्सेको आधारमा चाहिँ झ्याप्प किनिहाल्ने अवस्था चाहिँ छैन भनेर देखाएको छ। जे होस् राम्रो सङ्केत चाहिँ बन्यो। अब सेक्टर अनुसार तपाईँको चाहिँ स्टक अनुसार छुट्टै छुट्टै एनालाइसिस हुन्छ, तर ओभरअलली नेप्सेले चाहिँ अहिले किनिहाल भनेको चाहिँ छैन। भनेपछि हिस्टोग्राममा सामान्य आजको दिन हरियो बनाए देखिएर चाहिँ आज दिन हिस्टोग्राममा चाहिँ माइनर एउटा मधुराई छायो, हिस्टोग्राममा देख्न सक्नुहुन्छ। यसलाई हिस्टोग्राम भन्छौँ, स्ट्रेन लाइन भन्छौँ हामी यसलाई चाहिँ हामीले एमएसिडी लाइन भन्छौँ। एमएसिडी लाइन र स्ट्रेन लाइनको जुन एउटा डिस्टेन्स छ त्यो चाहिँ टाढा टाढा नै भइ नै रहेको छ, त्यस्तो निकटता भए चाहिँ निकटता चाहिँ देखिएको अवस्था चाहिँ छैन। भनेपछि के छ त तपाईँको एडिएक्स डाइरेक्सनल इन्डेक्सको रूपमा हामीले हेर्छौँ, त्यसले 17 को एरियातिर देखाइरहेको छ। डेफिनेटली पनि हिजोको दिनमा चाहिँ 15 को एरिया थियो, आज अलिकति माथि गएको छ, त्यो राम्रो कुरा हो। जबसम्म 25 भन्दा माथि जाँदैन तबसम्म हामीले इन्ट्री गर्दैनौँ भनेर कुरा गरेका छौँ। अहिलेसम्म नेप्से 25 भन्दा माथि गएको छैन। ट्रेन्डी मुभ कुन बेला आउँछ भन्दाखेरि नेप्से 25 भन्दा माथि उकालो लाग्छ भनेपछि एउटा ट्रेन्डी मुभ बजारमा आउन थाल्छ भनेर चाहिँ हामीले कुरा गरेका छौँ। त्यो भएको छैन स्टिल पनि। तपाईँको जब 3000 को बिन्दुबाट झऱ्यो त्यसपछि अहिलेसम्म पनि ट्रेन्डी मुभ आएको छैन। एडिएक्स अनुसार कुनै पनि इन्ट्री छैन भनेर देखाउँछ, अथवा नेप्सेमा चाहिँ छलाङ आउन अझै पनि टाइम छ भनेर देखाइरहेको छ। स्ट्याटिस्टिक आरएसआईले के भन्छ भनेर हेर्ने हो भने डेफिनेटली पनि ओभरसोल्डको एरियातिर टाइम वेस्ट गरिरहेको छ। यो एरियातिर एग्रेसिभ बाई प्लान हुँदैन, यो एरियातिर चाहिँ सेलिङै हुन्छ भनेर देखाइरहेको छ। अब पर्टिकुलर स्टक अनुसार छुट्टै भए तापनि ओभरअली नेप्सेले चाहिँ अझै पनि सुदृढीकरण हुनलाई धेरै टाइम बाँकी छ भनेर देखाइरहेको अवस्था चाहिँ छ। भनेदेखि चाहिँ हाम्रो लङ भिजन इन्डिकेटरको रूपमा हामीले चाहिँ एउटा इचिमोकु क्लाउडलाई हेर्छौँ। इचिमोकु क्लाउडमा सरसर्ती हेर्ने हो भने नेप्सेले चाहिँ लगभग सेलिङ सिग्नल चाहिँ तपाईँको लगभग मङ्सिरको 25 देखि तपाईँको चाहिँ 26 गतितिर चाहिँ सेल साइड बस्नु भनेको त्यो लगभग 2735 को एरियातिर, त्यसपछि मेजर करेक्सन चाहिँ देखाएको नै छ। भनेपछि अब यहाँ एउटा मेजर पुल ब्याक हुने हो कि त्यो त हेर्नै बाँकी छ। जे होस् अब चाहिँ नेप्से फर्किने हो कि त्यो त अब हेर्नै बाँकी छ। अहिलेको अवस्थामा चाहिँ त्यो क्लियरी रूपमा चाहिँ यही नै हुन्छ भनेर देखाइसकेको अवस्था चाहिँ डेफिनेटली पनि छैन। यो चाहिँ मैले तपाईँलाई जानकारी गराउन चाहेँ, ठिक छ। यो यति हेरिसकेपछि अब हाम्रो मन्थली टाइम फ्रेमले चाहिँ के भन्छ महत्त्वपूर्ण विषय रहेको छ है। मन्थली टाइम फ्रेमलाई तपाईँले निहाल्ने हो भने के देखिन्छ त भनेर भन्दाखेरि सरसर्ती हेर्ने हो भने पहिलो महिना व्यापक रूपमा वृद्धि देखियो, 2 वर्षपछि सुपर ट्रेन्डले देख्न सक्नुहुन्छ। लगभग तपाईँको 2022 अप्रिलमा सुरु भएको 2024 जनवरीमा चाहिँ सुपर ट्रेन्डले साथ दिएको छ है। जुलाईमा, सरी जनवरीमा होइन जुलाईमा है, ल ठिक छ। जुलाईमा चाहिँ एउटा ट्रेन्डी मुभ देखायो होइन 2024। त्यसपछि एउटा चाहिँ पहिलो दिन व्यापक रूपमा बाइङ प्रेसर आयो, त्यसलाई चाहिँ रेस्पेक्ट गर्दै दोस्रो दिन सुटिङ स्टार भ्यालिड भएको छ है, व्यापक रूपमा एउटा चाहिँ 3000 माथिको बिन्दुमा गयो, त्यसपछि फेरि सेलिङ प्रेसर आयो। अनि अर्को महिना सेप्टेम्बरको महिना प्रफिट बुक भएको छ, त्यसपछि फेरि त्यो प्रफिट बुक गरेका साथीहरूले फेरि त्यो सस्तोमा पाइयो भनेर किनेका छन् यो महिना अक्टोबर र तपाईँको नोभेम्बरमा। फेरि यो महिनाको दुईवटामा किनेको साथीहरूले फेरि यो महिनामा चाहिँ सेलिङ प्रेसर रोजेका छन्, सेलर एक्साइटेड भएको देख्न सक्छौँ। चाहिँ यो महिना चाहिँ एकुमुलेसन र डिस्ट्रिब्युसनकै महिना रहेछ भन्ने कुरा देखिन्छ। अब अर्को महिना जुन लाग्छ त्यसपछि अब एउटा चाहिँ ग्रिन क्यान्डल सस्टेन हुँदै माथि जाने हो कि भन्ने कुरा नि हामीले आकलन गर्न चाहिँ सक्छौँ है। ल ठिक छ, यो दुईवटा महिनाको भन्दा मासतिर नै सस्टेन भइरहेको छ, त्यो चाहिँ राम्रो कुरा हो है। लगभग तपाईँको अघिल्लो यो महिनाको 2514 पुगेको त्योभन्दा माथि नै सस्टेन छ, that's a good thing भनेर चाहिँ हामीले चाहिँ सरसर्ती हेर्न सक्छौँ। अब तपाईँले आवरली टाइम फ्रेमलाई नेप्सेलाई हेर्ने हो भने आवरली टाइम फ्रेमले के देखाउँछ यसरी सरसर्ती पनि हेरौँ है त। ल ठिक छ, ल ठिक छ। आवरली टाइम फ्रेममा हेर्ने हो भने चाहिँ एउटा चाहिँ आजको दिनमा चाहिँ एउटा राम्रो सङ्केत देखायो है। सुपर ट्रेन्डले स्टिल गिरावट देखाएको छ लगभग यहाँदेखिबाट। सुपर ट्रेन्डले चाहिँ बाई सिग्नल देखाइसकेको अवस्था छैन सरसर्ती हेर्ने हो भने। अब यो देखाउनु पर्यो अनि त्यसपछि नयाँ नयाँ हाम्रो प्री प्लान सेटअप त भइहाल्छ। भनेपछि लगभग तपाईँको यहाँदेखिबाट चाहिँ एउटा सेलिङ प्रेसर देखाइरहेको, स्टिल सेलिङतिर लोवर लोकै श्रृङ्खला जारी छ। त्यही भएर हामीले तत्काल आवरली टाइम फ्रेममा त्यस्तो सकारात्मक भइहाल्न पनि आवश्यक छैन। एमएसिडी पोजिटिभ छ, अरू इन्डिकेटरहरू पोजिटिभ, सामान्यतया पोजिटिभ भइरहेको अवस्था छ। ठिकै छ। अब अहिलेको अवस्थामा एग्रेसिभ बाई भन्दा पनि डिफेन्सिभ बायर भएर अघि बढ्न पर्ने रहेछ भन्ने कुरा तपाईँको चाहिँ सरसर्ती आवरली टाइम फ्रेमले पनि देखाएको छ। ओभरअली नेप्सेमा आत्तिएर होइन धैर्य धारण गरेर चाहिँ बस्नुपर्ने अवस्था देखिरहेको छ। अब इन्भेस्टरले के गर्ने, इन्भेस्ट गरेका साथीहरूले पोजिसनल बाई गरेका साथीहरूले होल्ड गर्ने देखियो भनेपछि तपाईँको स्विङ ट्रेडरहरूले चाहिँ प्रफिट भएको साथीहरूले चाहिँ प्रफिट बुक गर्ने र एउटा सटिक लेभलमा आइसकेपछि चाहिँ तपाईँको चाहिँ ट्रेडरले चाहिँ एउटा एक्जिक्युसन बाई प्लानतिर जाने। अहिलेको अवस्थामा ट्रेडरले बाई एक्जिक्युसन गरेको जस्तो देखिन्छ, एउटा बाई अपर्च्युनिटी सस्तोमा पाइयो भनेर किनेको जस्तो देखिन्छ। तपाईँको पोजिसनल भएर बस्ने साथीले चाहिँ स्टिल कुर्न सकिन्छ। नेप्से ढलिहाल्ने, बियरिसतिर गइहाल्ने भन्ने सेन्टिमेन्ट चाहिँ छैन है भनेर जानकारी गराउन चाहन्छु। आजको लागि यति नै रहेको छ। ठिकै छ, thank you so much for being here. लाइभमा पनि आउनुभएको छ, तपाईँको भिडियो हेर्न नि आउनुभएको छ भने सपोर्टिभ भएर आउनु होला, माया गर्नु होला एग्याप नेप्से ट्रेडरलाई भन्न चाहन्छु। Thank you so much, good time है, बाई बाई, टेक केयर, हस्।